भन्दा पनि राम्री मैले चाहिँ रोजेर।
आमामामा कस्तो चिसो पानी। ल
मोमो पनि खायो। अब यो हाम्रो करण दाइ ठिकै टायर भइरहेको अहिले। ढुङ्गाको मुटु चाहिँ यस्तो हुन्न है, पत्थरको मुटु यही हो रे। साक्दै गर्नु न करण दाइ अलिक।
सो हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। आज हामी हाम्रो डाइनामिक क्र्यू को ड्राई पिकनिक। सो हामी चाहिँ अहिले कुखुरा फार्ममा छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले। भ्यू चाहिँ मस्तको भ्यू रहेछ, गार्डन राम्रो गार्डन रहेछ यो ठाउँमा चाहिँ है। यो चाहिँ हेटौडा स्कुल रोडभन्दा हल्का तल, यो भुटन देवी स्कुलसँगै जोडिएको भवनमै छ यहाँनिर। भुटन देवी स्कुल यता पछाडि रहेको छ है, सो त्यसकै नजिकमै छ। र हजुरहरूलाई पनि कुखुरा चाहिएमा होइन यहाँनिर आएर लिन सक्नुहुन्छ, सस्तोमा है, मजासँगले दिनुहुन्छ यहाँनिर। हेलो गाइज, हामी चाहिँ निस्केको है गाइज। अघि चाहिँ त्यो सामान लिनुपर्छ भनेर होइन, भिडियो पनि बनाउन पाएन। सो हाम्रो केटाहरू चाहिँ अगाडि गइसक्यो होइन, म चाहिँ बिस्तारै हिँड्दाको, म चाहिँ सामानहरू लिनुपर्ने थियो, त्यही भएर ढिला भयो सामान लिँदा यताउति गर्दा भिडियो बनाउन पाएन। सो अब हामी जाँदैछु गाइज है, सी let's see. यो गाइज फाइनल्ली आइपुग्यो हामी यहाँनिर। अब हाम्रो सामान ठ्याक्क निकाल्दैछ होइन। यो चाहिँ आन्द्रा भुँडी, अनि यहाँको चाहिँ यो मासु किमा भयो, किमा छ होइन। यहाँनिर जर्किनमा रक्सीहरू होइन, यहाँनिर हाम्रो केटाहरू र बहिनीहरू पनि आएछ। हेलो, भ्लग बनाएर आएर बहिनीहरू यार। सो अब केही छैन, हाम्रो सामान यहाँ रेडी हुँदैछ होइन,
हाम्रो 40 सब्सक्राइब छ, तपाईँभन्दा डेन्जर होइन त हामी।
हाम्रो सामान यहाँ रेडी हुँदैछ गाइज होइन। घिसिङ आएर रहेछ। ल घिसिङ बहिनी के छ? घिसिङ बहिनी आयो।
मेरो नयाँ नयाँ
नयाँ लुगा हो के हो?
हो
हात पनि नमिलाउने कि यो त च्या ओइ भनेको।
मेरो यहाँ गिटार
ल गाइज, अब चाहिँ हाम्रो स्टार्टिङ हुन्छ। अब सामानहरू यताउता मिलाउनु पर्छ होइन, सबैले एउटा सामान बोकेर लगाउँ होइन गाइज।
उयो लक
कहाँ लग्ने दाइ सामान?
हो दामी रहेछ।
उता पारी ल सबै चाहिँ ल ह्याप्पी दसैँ भन्न चाहन्छु म चाहिँ। दसैँ चिल पारामा ह्याप्पी दसैँ भन्नु नि दाइ। दाइ दाइ ह्याप्पी दसैँ।
पानी पक्र त। ह्याप्पी तिहार।
राइट, ह्याप्पी दसैँ।
दाइ यो पानी कहाँबाट ल्याउनु?
लासो फ्याबुल्ला।
ल यो ह्याप्पी दसैँ। सानो छ कि दाइ यार, एक प्लेट साढे डेढ प्लेट मात्र अट्छ, दुई प्लेट जति अट्छ। अनि
म आज कतिवटा मोमो खाने?
के मोमो लभर है हाम्रो बहिनी।
हो त्यहाँ
एक दुईवटा खाने हो।
यस्तो त्यहाँ हिँड न, त्यहाँ गएपछि यस्तो हुन्छ आफै सम्म होइन होला।
के कति हो? ल अब आज चाहिँ कसले धेरै मोमो खाँदैछ है त, च्यालेन्ज।
हामी त पहिल्यै बसिसक्यो।
ल ल
ल
खानेको कुरा त च्यालेन्ज नगर्नु न दाइ।
ल च्यालेन्ज, ल च्यालेन्ज, मलाई सक्दैन।
कमन यस्तो उयो पनि छ नि।
ल निसु र म च्यालेन्ज निसु र होइन
सुरुमा चाहिँ त्यो फास्ट सघाउने होइन, कसले फास्ट सघाउने अनि त्यो पछि चाहिँ उयो है कसले धेरै
ल भात सकाउने अनि च्यालेन्ज है हाम्रो।
च्यालेन्ज हो यसरी मेरो
ल हाम्रो मोमो च्यालेन्ज है गाइज।
चाहिँ च्यालेन्ज छ है।
रोडे अब सी
तर निसुले मलाई सक्दैन।
ल सामान, अब सामान मेन सामान एउटा सामान बोकेर जाऊ गाइज होइन उता पारीसम्म, अनि त्यहाँदेखि बनाउने
म खाएर देखाउँछु, म खाएर।
मेरो स्टुडियो त ल्याइदिउ न कसरी
सबैजना मिलाएर बनाउनु पर्छ होइन। सो अब एकछिनमा भेट्छ हामी। घिसिङ रक्सी बोकेर हिँड्दा छ।
रक्सी पानी हो नि।
तर चलाउँदैन।
ल ल गाइज अहिले एकछिनमा भेट्छु।
नचलाउने कता ल्याउनु त?
हेलो मेरो साली
अब हामी खोला तर्दैछौँ होइन मजासँगले। हाम्रो रवि दाइ जुत्ता फुकाल्दैछौँ त्यहाँनिर। अब चप्पल परियो, चप्पल परेर खोला तर्दैछ मस्तले। आमामामा कस्तो चिसो पानी। अब हाम्रो गाइजहरू रेडी हुँदैछ यहाँ। अब म पनि रेडी हुन्छु गाइज है। अब यहाँनिर सलक्क लुगा सुगा फेरेर होइन सलक्क हान्नुपर्ने हुन्छ, चुलो सुलो बनाउनु पर्ने हुन्छ अब होइन।
फटाफट चुलो चाहिँ बनाइहाल्नु। ढुङ्गा कत्रो त्यहाँ।
ल हड्डी को खाने भने अघि त्यहाँ छ हड्डी मैले हालेँ।
ल ल ल, त्यो पोलेर खाउँछ हड्डी। सुन सुन भएको बनाएर आएको छौँ हामी।
छ्या, कस्तो खालको कुखुरा लानुभयो तपाईँहरूले?
फल्काउने कि
त्यो रोगले मरे जस्तो हो के छाला पनि।
दाउरा हाम्रो लागि रेडी गरेर राखेको कि हामीले गरे हो?
बफ्फो हो चाउमिन डाइट किमा चाउमिन रे मोमो। गाइज होइन, चाउमिनको लागि किमा। गाइज होइन, म चाहिँ यता छु ल, लुकिरहेको छु गाइज। हाम्रो रवि दाई।
कुमार सर कता जानुभयो?
यो रक्सी हो गाइज होइन, बोतलको पानीले।
लाउनु त खै भाइ अचार
मलाई केही पनि काम नअराउला, म बिजी छु। म चाहिँ एकदम गाइज होइन, मलाई चाहिँ काम अराउन मिल्दैन किनभने म भ्लगर हो ठुलो है।
यति छ अचार। ल अचार ल।
ओइ खैले तिमीले बनाएको?
यो पनि हो अचार, यो पिरोवाला।
आमामा ओइ बास्ना हेर्नु न।
ओए हाट, त्यो बिहा गर न हो।
गाइस हाउस कब जाब इसमें?
भिडियो कल
त्यहाँ गएर आउने हो।
भयो।
चप्पलै छैन तपाईँको चप्पल छ है? म जुत्ता लगाउनु पर्छ यार।
आजको हेड कुक त्यसरी होइन, कस्तो यो बहिनीलाई कसरी सिकाउने यार?
यसरी बनाउने।
तिमीलाई त पाठ पढाउनु पर्छ नानी।
अनि तपाईँको टाउकोदेखि खुट्टा देख्दैन, खुट्टादेखि टाउको देख्दैन, के गर्नु त?
जुत्ता लगाइरहेको ऊ बनाइरहेको गर्नु।
तिमीलाई धेरै पढाउनु पर्ने रहेछ मैले।
के फर्क्या कि?
तिमीलाई धेरै सिकाउनु पर्ने छ पाठ।
चाहिँ निसुले स्किल्स देखाउन लागिरहेछ। छ्या उजा भएन तेरो यो। दाइ अलिक फास्ट गर्नु न। होइन, हाम्रो करण दाईसँग जसले बे गर्छ होइन, त्यो केटी चाहिँ भाग्यमानी हुन्छ। किनभने हेर्नुहोस् त गाइज, हाम्रो करण दाई चाहिँ बबाल कुकमेन हो।
त्यो उयो ए त्यो पर्दैन पर्दैन भाइ, लु जान्छ।
तपाईँहरूले होइन गाइज नेपालमा होइन बेरोजगारहरू देख्नु भएको छैन भने गाइज होइन हेर्नु चाहनुहुन्छ? कस्तो लुकी लुकी यो हानिरहेको क्या हो, साइडबाट लुकी लुकी खाइरहेको क्या यो हो।
नछुटिने कसम खा।
मेरो यो भाइ चाहिँ हेर्नु गाइज झ्यापमा छ
सही हो है। सिन्दुर दिउला पोथे दिउला
यहाँ होइन। अब दाईहरू चाहिँ रमाइलो गर्दैछन् गाइज। यहाँ एउटा दाई चाहिँ
चन्द्र जस्तो तिम्रो मुहार
खुट्टा भाँचेर
हो, सिन्दुर दिउला पोथे
यता खाइरहेको छ, यता चाहिँ खाना नपाएर रुइरहेको छ।
अनि
चन्द्र जस्तो तिम्रो मुहार ढुङ्गा हानेर त्योभन्दा पनि राम्री मैले चाहिँ रोजेर
युवीले खोइ त कसले पोखिरहे
होइन यो।
होइन रेल ढुङ्गाको मुटु चाहिँ यस्तो हुन्छ है, पत्थरको मुटु यही हो रेल।
तिम्रो मन त ढुङ्गाको भन्दै यही हो क्या भन न।
अँ यही हो बेब, सरी त तपाईँको मुटु चाहिँ यहाँ छुटेछ।
चलाउँछ।
गाइज होइन हाम्रो चाहिँ किमा तयार हुँदैछ,
त्यो चाहिँ बिरयानी
चाख्दै गर्नु न करण दाइ अलि।
ल।
ल
यो होइन, यो होइन।
यो हो क्या चेस? हाम्रो थरी थरीको मोमो छ यहाँ होइन, त्यहाँनिर भाँडामा पाक्दैछ सन्देश भाइ।
हेल्दी भइरह्यो। ए त्यतिलाई मोमो बनिसक्यो, बन्दै हो भरेर।
हो
निसु
ए एकैचोटि बन्छ त्यो अब।
अँ ठ्याक्कै शीतल। ओए ओए मोमो पाक्यो, मोमो पाक्यो, बास्ना आयो, बास्ना आयो, बास्ना आयो।
ओए ओए मोमो पाक्यो हो क्या? मोमो पाक्यो।
के सोचे थे जिन्दगीमा के के भयो आज।
के के भयो।
गाइज मोमो पाक्छ भनेर खानुपर्छ भनेर म चाहिँ मोमोको नजिक बसिरहेको छ होइन। होइन हाम्रो बहिनी पनि मोमोको नजिकै बसिरहेको छ। आगो धेरै नगर, त्यो भाँडा डर्छ क्या।
किन? ए
घिसिङ लगी हेर त पुरै कालो बनाइदियो। त्यो घिसिङलाई मात्न लाउने हो यो मोमोको भाँडा।
कहाँ ढेँडो त्यस्तो भइसक्यो।
खाने हो क्या त्यो, गिलो गिलै छ।
को खाएको है तपाईँले?
अब मोमो खाइदिउँ। निसो यो माथिको निकाल्दा यसरी
हो र,
ल ठिक छ, माथि टक्क निकाल।
मलाई त ड्यु ठिक लाग्छ।
कलर क्या मिसमा
म चाहिँ ड्युसँग ठ्याक्कै पहिलादेखि म पनि कोकै हाल्छु।
अलिकति दुध लग न, पानी झऱ्यो त्यसको।
यहाँनिर छ त।
सुत्त
होइन यता झिक्नु न, झिक्नु न, झिक्नु न,
ल
यहाँ दिनु न।
ड्यु हाल्ने
खोइ पाकेको छैन यार,
सही भएर कोसँग चाहिँ अलिक बेसी
पाकेको छ त
तर आसामले बनाएको
खोइ निकाल्नु एकचोटि हेरौँ।
लडा खाएको छैन ल्याउनु भने।
कसलाई?
मान्छे खाएको देखेर थाहा भयो कि आफूले खाएर थाहा भयो।
अब ढेँडो हान्ने कार्यक्रम हो।
पा
गोलभेडा ए गुना।
क्या कहाँ पऱ्यो हेर कपडामा हेर्नु छैन मैले भने नि त धेरै झोल निस्किन्छ भनेर गयो त्यो टी सर्ट अब
बबाल
बाह्र मैले
बबाल भएको छ। अब ढेँडो खाने गाइज, ढेँडो पनि पाकेको छ है। अब यहाँनिर तरकारी पनि छ, मासु यहाँनिर।
त्यो मासु मैले पकाएको है गाइस।
यो मासु खै कस्तो लाग्यो रहेछ, ठिक छ। यहाँनिर बनाउँदैछ मोमो। गाइस ढेँडो खाएको है, ढेँडो ढेँडो यसरी खाने हो कि
जङ्गली जनावर जस्तो हानिरहेछ अझ।
ल्याम ल्याम
याद आएछ। कस्तो भइरहेछ?
बबाल।
आगै भएन।
अहिले पहिला ढिँडो खानु पहिला, यता यता।
छ्या दाइ, म नि खाइदिउँ।
भयो अब
जब मोमो पनि खायो। अब यो हाम्रो करण दाई डिक्चे डायर भइरह अहिले। डिक्चे डायर हो क्या। कतिवटा मोमो आयो रे? जम्मा 42 वटा मात्रै खाएको हो, अनि त्यही भएर डिक्चे ड्राइभर बनायो हो, नभए त बन्ने थिएन।
4 प्लेट। यता के अरे मोमो खाने चाहिँ सबैजना, भाँडा बाँध्ने चाहिँ म मात्र।
त्यो कमाएर त्यो चाहिँ होइन, त्यो चाहिँ होइन है।
चारजना माझ
फेरि मैले पनि अगाडि गरिसकेँ, भाँडा माझिसक्यो, त्यो भाँडा माझिसक्यो, अलिकति मात्रै यति मात्रै थियो, त्यही भएर मैले करण दाईको अलिकति भिडियो बनाइदिएँ। माझ्ने बेला चाहिँ मैले सब सब मैले काम गरेँ हो। है दाई, तपाईँले हो भन्दा त्यही भएर पत्याउनु है मेरो कुरा। ल दाई राम्रोसँग है त्यहाँ, नभए त तलब काटिदिन्छु नि फेरि आधी, आधी भन्दा दिँदैन पैसा। एकजना तलब खाने उतो एकजना फेरि आइसकेको छ एउटा भाँडा माझ्ने। कति छ
महिनाको स्यालेरी कति खान्छ अरे तिम्रो त्यो मोमोको उसमा?
उनीहरूलाई त जम्मा 5000 दिने हो, 5000 भाँडा माझेको त।
महिनाको
5000, त्योपछि 6000, त्योपछि बिस्तारै बढ्दै बढ्ने हो नि त। राम्रोसँग है त्यहाँ, राम्रोसँग माझेन भने फेरि 4000 तलब दिन्छु नि फेरि।
1000 1000 घट्छ नि फेरि कुरा भयो फेरि 1000 घट्छ।
1000 रुपियाँ यतिको चाहिँ हुनुपर्छ ल।
जाँदै कालो।
आजको भ्लग चाहिँ यति नै गर्नुपर्ने हुन्छ है। मेरो काम पनि सक्यो, आजको पिकनिक पनि बबाल रमाइलो भयो। सो सबैजनालाई साथ सपोर्ट र माया गरिदिनु होला। ओके, आज चाहिँ यति भन्दै मेरो भिडियो यतिसम्म इन्ड गर्छु। सबैजनाले अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद गर्दै होइन, अब मेरो भिडियो यहीँ इन्ड गर्छु। Okay, bye guys.